जय मसीह यहाँहरू सबैलाई। आज 10 अक्टोबर 2018 परमप्रभु परमेश्वरका मानिसहरूको बिचमा केही विशेष कुराकानीहरू म सेयर गर्न गइरहेको छु र यो समय हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय हो र हामीले बुझ्ने गरेको र जान्ने गरेको हामीले बुझ्दै आएका कुराहरूभन्दा फरक तरिकाले यहाँ प्रस्तुत हुन गइरहेको छु। र वर्तमान समयमा ख्रीष्ट येशूको मण्डलीको लागि उहाँले गर्नुभएको योजना र उहाँले बनाउनु भएको उद्देश्यको बारेमा हामीले बुझ्नु एकदमै जरुरी पर्छ। र मैले केही दिन पहिला फेसबुकमा पोस्ट गरेको थिएँ कि पिता र पुत्रको सम्बन्ध नभएको मण्डलीहरू मोआबीहरूको अधीनमा छ, मोआबीहरूको आत्माको अधीनमा छ भनेर मैले पोस्ट गरेको थिएँ। र यो विषयमा धेरै मानिसहरूलाई अलिकति अप्ठ्यारो परेको थियो, धेरै मानिसहरूले यसलाई बुझ्न सकेका थिएनन्। र म यो विषयमा प्रश्न पार्न चाहन्छु कि मानिसहरूले बुझ्नुपर्नेछ, पिता र पुत्रको सम्बन्ध नभएको मण्डली कसरी मोआबीहरूको अधीनमा पर्छ, कसरी यो अधीनमा आउँछ त? यो कति मान्छेले यो हावाको कुरा हो, नभएको कुरा गर्नुभयो तपाईँले, कति मान्छेले यसलाई प्रुभ गर्नुहोस् भन्नुभयो, कति मान्छेले के कुराहरू गर्नुभयो, कति के कुराहरू गर्नुभयो। तर म यो विषयमा आज तपाईँलाई प्रश्न पार्न चाहन्छु। पहिलो कुरो त पुरानो करारको अन्तिम खण्डमा यसरी लेखिएको छ, परमप्रभुको महा र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउनेछु। एलिया अगमवक्ताले त्यसले चाहिँ बाबुहरूको मन छोराहरूतिर, छोराहरूको मन बाबुतिर फर्काउनेछ, नत्र त आएर म देशलाई श्राप दिन्छु। अब मण्डलीमा आखिरी अगमवक्ता, एकदमै आखिरी अगमवक्ता भनेको चाहिँ मलाकी थिए पुरानो करारमा। अनि मलाकी अगमवक्ता पछाडि 400 वर्षसम्म परमेश्वर एकदमै चुपचाप रहनुभयो, चुपचाप बस्नुभयो। अनि यो 400 वर्षको पिरियडमा परमेश्वर नबोल्नु भएको अर्थात् चाहिँ यहाँनिर प्रश्न छ कि मलाकीको अन्तिम खण्डमा एउटा शब्द लेखेर त्यो पुरानो करारको सम्पूर्ण अगमवक्ता र व्यवस्थाको पुस्तकहरूलाई उहाँले सिलबन्दी लगाउनु भएको थियो। त्यो अन्तिम शब्द यस्तो थियो, परमप्रभुको महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुहरूको मन छोराहरूतिर, छोराहरूको मन बाबुतिर फर्काइदिनेछ, नत्र त आएर म देशलाई श्राप दिन्छु। अनि त्यो महा र डरलाग्दो दिन भन्ने कुरालाई हामी ध्यान दिनेछौँ। महा भनेको महान दिन भनेको पहिलो येशूको पहिलो आगमन हो र डरलाग्दो दिन भनेको येशूको दोस्रो आगमनको दिन हो। यो दुई दिनको बिचमा भनेको यो आजको समय येशू ख्रीष्टको आगमनदेखि लिएर आजको दिनसम्म पर्छ। र यो दुई दिन सुरु हुनुभन्दा पहिला त्यो एलिया अगमवक्ता चाहिँ को अभिषेक र शक्ति र सामर्थ्यमा चाहिँ यूहन्ना आएका थिए। अनि येशूले भन्नुभयो, तिमीहरू ग्रहण गर्न राजी छौ भने आउनुपर्ने एलिया यिनी नै हुन् भनेर यूहन्नालाई भन्दै हुनुहुन्थ्यो। अनि एलिया आउने होइन, तर एलियाको अभिषेकमा, एलियाको शक्ति र सामर्थ्यमा, एलियाकै जस्तो सामर्थ्यमा अर्थात् एलियाको आत्माको सामर्थ्यमा आएर उनले बाबुहरूको मन छोराहरूतिर, छोराहरूको मन बाबुतिर फर्काएका थिए। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले वर्तमान समयमा हामीले बुझ्नुपर्ने छ, त्यो महा र डरलाग्दो दिनको दुई दिनको बिचमा चाहिँ हामीले येशूको पहिलो आगमन र दोस्रो आगमनको दुई दिनको बिचमा चाहिँ बाबु र छोराको सम्बन्ध नभएको, बाबुहरूको मन छोराहरूको तिर, छोराहरूको हृदय बाबुतिर फर्काउनु पर्ने त्यो अभिषेकलाई चाहिँ एलियाको अभिषेक भन्छ। अनि अहिले मानिसहरूले आफूतिर मानिसहरूलाई फर्काउने काम गर्छन्, तर त्यो एलियाको अभिषेकले बाबुहरूतिर फर्काउने काम गर्दैन। जसले मानिसलाई आफूतिर फर्काउँछ, आफूतिर खिच्छ, आफूतिर तान्छ, त्यो परमेश्वरको वचनको विरुद्धमा छ। एलियाको अभिषेक तपाईँ र ममा छ भने त्यसले के प्रमाण गर्छ भने मानिसलाई बाबुतिर फर्काउँछ अनि बाबुको मन चाहिँ छोराहरूतिर फर्काइदिन्छ, त्यो काम गर्ने गर्छ। अनि मैले यो समयमा, यो पिरियडमा मैले प्रभुमा आएको 12-13 वर्ष भएको छ। र यो पिरियडमा मैले जति पनि समय मैले सेवकाई गरेको ठाउँहरूमा, मैले बसेको ठाउँमा मैले छोराहरूको मन बाबुतिर फर्काउने, अरू भाइहरूको मन चाहिँ मैले आफ्नो आत्मिक पितातिर फर्काउने काम गरेँ। र मतिर मैले कहिले पनि मानिसहरूलाई फर्काइनँ, मैले मतिर मानिसहरूलाई एट्र्याक्सन गरिनँ। र जति पनि मेरो जीवनकालमा मैले गरेँ, मेरो काम भनेको बाबुतिर फर्काउनु थियो र त्यो काम गरेँ। र अहिले आएर हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि व्यक्तिमा एलियाको अभिषेक छ भन्ने प्रमाण चाहिँ यसरी हुन्छ, त्यसले बाबुहरूतिर मानिस फर्काउने गर्छ, अथवा बाबुको मन चाहिँ फल्ना ठाउँमा यस्तो छोराहरू यस्तो गरिराखेको छ, तिनीहरू यसरी पढ्दैछन् भनेर तिनीहरू बाबुको मन चाहिँ छोरातिर केन्द्रित गराइदिने काम गर्छ। अनि मण्डलीमा बाबु र छोरा किन हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने छ। यदि बाबु र छोरा छैन भने त्यहाँ पास्टर र विश्वासी हुन्छ, अनि विश्वासी त बुद्धिस्ट पनि हुन्छ, विश्वासी त मुस्लिम पनि हुन्छ, उनीहरू पनि विश्वास गर्छन् उनीहरूको कुरामा। हामी ख्रिस्टमा विश्वासी हौँ, त्यति हो। विश्वासी विश्वासी हरेक कुरामा विश्वासी। एउटा मूर्ति पूजक पनि विश्वासी हुन्छ, उसले पनि आफ्नो मूर्तिमा विश्वास गर्छ। विश्वासी भनेको पूर्णता, पूर्ण रूपमा ख्रिस्टको महिमालाई प्रतिनिधित्व गर्दैन, ख्रिस्टलाई प्रतिनिधित्व गर्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने विश्वासी होइन, हामी एउटा छोराको रूपमा तयार हुनु, विश्वासी भन्दा बढ्ता छोराको रूपमा तयार हुनुपर्छ। अनि जब हामी एउटा छोरा हुन्छौँ अनि हाम्रो हृदय चाहिँ हाम्रो बाउतिर, अर्थात् हाम्रो बाउले चाहिँ ख्रिस्टलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। अनि पावलले भन्छ पहिलो कोरिन्थी 11:1 पदमा, तिमीहरूले मलाई मेरो अनुकरण गर जसरी मैले ख्रिस्टको अनुकरण गर्छु। पावलले ख्रिस्टको अनुकरण गर भनेर भन्नु, किनकि ख्रिस्ट पावलमा बनिनु भएको थियो, ख्रिस्टको रूपमा पावल बनेका थिए। अनि मलाई सिक न त, मलाई हेर, अनि मैले जस्तै गर तिमीहरूले भनेर भन्दै हुनुहुन्थ्यो। यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने आज मानिसहरू म ख्रिस्टलाई पछ्याउँछु, ख्रिस्टलाई पछ्याउँछु भन्छन्, तर ख्रिस्टलाई पछ्याउने नमुना अहिले हामीसँग को छ, के छ? धर्मशास्त्रमा तपाईँले हेर्नुहुन्छ र ख्रिस्टलाई पछ्याउनुहुन्छ भने धर्मशास्त्रमा ख्रिस्टले भन्नुभएको वचनलाई चाहिँ राम्रोसँग पालन गरेको व्यक्ति हुनु पावल थिए। अनि पावलले भन्छन्, तिमीहरूले मलाई हेर, तिमीहरू मेरो अनुकरण गर, तिमीहरू मेरो अनुकरण गर, किनकि म ख्रिस्टको अनुकरण गर्छु। अनि ख्रिस्टको अनुकरण गर्ने हरेक मानिस, ख्रिस्टको अनुकरण गर्ने हरेक मानिसलाई हामीले अनुकरण गर्नुपर्ने। अनि हो त्यो चाहिँ बाउको रूपमा हामीले बुझ्नुपर्छ। जसले ख्रिस्टलाई अनुकरण गर्छ त्यसको अनुकरण गर्नु भनेको चाहिँ बाउको अनुकरण गर्नु हो। अनि तिमोथीले पावलको अनुकरण गर्थे, अनि पावलले के भन्थे त्यो गर्थे। काठमाडौँमा जाडो जाडो छ, अनि बिहान अलि चिसो छ, अनि जाडो भएको कारणले अलिक खोकी पनि लाग्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि तिमोथीले पावलको अनुकरण गर्थे, पावलले के भने त्यो कुरा गर्थे। अनि पावलले भन्छ, मेरो छोरो तिमोथी जसलाई मैले तिमीहरू कहाँ पठाएको छु भन्छ कोरिन्थीको विश्वासीहरूलाई। अनि बाउको दर्शन चाहिँ छोराहरूले मात्रै क्यारी गरेर जान्छ। अनि मोआबीहरूले तपाईँलाई थाहा छ, मोआबीहरूले मोआबको अर्थ चाहिँ who is father, what father भन्छ, बाउ कस्तो बाउ भन्छ, अर्थात् बाउ को हो र भन्छ।
किनभने मोआबीको अर्थ चाहिँ अनुग्रहबाट डिस्कनेक्ट हुनु। अनुग्रहबाट लोत अब्राहमबाट डिस्कनेक्ट भयो, त्यसको परिणाम चाहिँ मोआबीहरू पैदा भए। अनुग्रह बोकेको व्यक्तिसँग कनेक्टेड भएर रहनु चाहिँ लोतको लागि एकदमै खुसीको कुरा थियो। जब लोत अब्राहमबाट छुट्यो, त्यो अनुग्रह बोकेको व्यक्तिबाट छुट्यो, जबसम्म अब्राहमसँग थियो तबसम्म उसँग पर्याप्त अब्राहमको जतिकै धन सम्पत्ति, अब्राहम जतिकै धनी समृद्धि खुसी थियो। जब अब्राहममा राखिएको अनुग्रहको कभरिङबाट लोत स्वाट्ट बाहिर आयो अनि अब्राहमको कभरिङ हट्यो, अनि त्यसपछि लोत पुरा नाङ्गेझार भयो, लोतमा कुनै अनुग्रह पाइएन। यस कारणले त्यहाँनिर के घटना घट्यो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, लोतको सबै कुराहरू नाश भयो। इभन लोतको पाल पनि उहाँ पुग्यो। कहाँ? सदोम र गमोरामा, कहाँ जहाँ दुष्ट मानिसहरू बस्छन् त्यहाँ पुग्यो। अनि त्यहाँबाट पनि उनीहरू लखेटिनु पर्यो, त्यहाँबाट खेदिनु पर्यो। स्वर्गदूतहरूले त्यहाँबाट निकाले, किनभने सदोम र गमोरा परमेश्वरले नाश गर्दै हुनुहुन्थ्यो। त्यस ठाउँबाट पनि तिनीहरू जङ्गलमा ओडारमा गएर उनीहरूको छोरा, उनीहरूको छोरीहरूबाट, लोतको छोरीहरूबाट उनले छोराहरू पैदा गरे। त्यो छोराहरू चाहिँ मोआब पैदा भयो। सायद त्यहाँ हुनुपर्छ छोराहरू ठुलो भयो, लोतको छोरीहरूबाट जन्मेको छोराहरू ठुलो भएपछि सोध्यो होला, मम्मी हाम्रो बाबा खै भन्यो। अनि लोतलाई देखाएर ऊ तिम्रो बाबा भन्यो। अनि तपाईँको बाबा खै त भन्यो, मेरो बाबा पनि उही। अनि त्यसपछि मोआबले भन्यो, what father, कस्तो बाउ, मम्मीको पनि उही बाउ, मेरो पनि उही बाउ, कस्तो बाउ। त्यस दिनदेखि मोआबीहरूले बाउलाई घृणा गर्न थाले। मोआबीहरूले बाउको कहिले पनि इज्जत गर्दैन, बाउको आदर गर्दैन। मोआबीहरूलाई बाउको जहाँबाट अनुग्रह आउँछ, जहाँबाट जुन परमेश्वरले राख्नुभएको सिद्धान्त छ त्यसलाई ब्रोकन गर्ने काम गर्छ, त्यसलाई तोड्ने काम गर्छ मोआबीहरूले। मोआबीहरूले यो तोड्ने काम गर्छ र मोआबीहरूले छोरालाई पनि सेकेन्ड जेनेरेसनलाई पनि बलि गर्छ। मोआबीहरूले सेकेन्ड जेनेरेसन भनेको दोस्रो पुस्तालाई पनि इन्कार गर्छ। तपाईँले पहिलो राजा को पुस्तकमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। पहिलो राजा, दोस्रो राजामा तपाईँले हेर्नुहुन्छ। हामी यहाँ हेर्नेछौँ। दोस्रो राजा 3 अध्यायको 26 र 27 पदमा यहाँ यसो भन्छ, जब मोआबको राजाले अब लडाइँ हार्ने रहेछु भनी देखे, तब हतियारले सुसज्जित भएको 700 मानिसहरूलाई एदोमको राजा कहाँ छिरिजानलाई लगे, तर उनीहरू सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनीपछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। हेर्नु त, मोआबले के गर्छ भन्दा सेकेन्ड जेनेरेसनलाई, आफूपछि राजा हुने, आफूपछि पास्टर हुने, आफूपछि सेवकाई हुने, आफूपछि आफ्नोभन्दा ठुलो सेवकाई गर्ने छोरालाई बलिदान गर्छ, त्यसलाई सिद्ध्याउँछ। अनि आजको चर्चहरूमा म तपाईँलाई क्लियरसँग भन्छु, पास्टरहरूले आफ्नो विश्वासीहरू अलिकति अगाडि बढ्यो भनेदेखि अब मेरो पद पो खोसेर खाइदिने भयो, अब यसलाई चाहिँ के गर्नुपर्छ, अब दबाउनुपर्छ, यो मोआबीको सिस्टम हो, अब यसलाई चाहिँ मार्नुपर्छ अथवा यसलाई चाहिँ बढ्न दिनु हुँदैन, यो मोआबीको सिस्टम हो। एउटा बाबुको हृदय यस्तो खालको हृदय हुनुपर्छ कि आफ्नो विश्वासी, आफ्नो आत्मिक छोरा आफूभन्दा डबल मिनिस्ट्री, अब डबल ठुलो सेवकाई होस् भन्ने इच्छा गर्नुपर्छ, आफूभन्दा ठुलो सेवकाई होस् भन्ने इच्छा गर्नुपर्छ। तपाईँले रुथको पुस्तक पढ्नु भएको छ? रुथको पुस्तकमा 3 अध्यायको 2 पदमा हुन्छ, हे मेरो छोरी, अब म तिम्रो आफ्नै घरबार राम्रो भएको देख्न चाहन्छु। पास्टर बाउको हृदय त्यस्तो हुनुपर्छ, छोराको मिनिस्ट्री राम्रो भएको, ठुलो भएको, आफ्नोभन्दा डबल भएको देख्न चाहन्छु। त्यस कारणले त्यहाँनिर जब तिनले त्यसो भनिन्, रुथले भनिन्, हजुर तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ।
मोआबीको अर्थ चाहिँ what father, बाउ को हो र, बाउ को हो र भन्छौँ, कस्तो खालको बाउ भन्छौँ। अनि चर्चमा आज सबैजनाले पास्टर बुवा, पास्टर बुवा, पास्टर बुवा भन्छौँ। यो पास्टर बुवा भनेको चाहिँ बाउ होइन। पिता र पुत्रको सम्बन्ध चर्चमा हुनुपर्छ भन्दा चाहिँ विद्रोह गर्छन्। तर पास्टर बुवा भनेको चाहिँ के? त्यो चाहिँ पिता होइन। अनि तर पावलले के भन्छ पहिलो कोरिन्थी 4:15 तिमीहरूको असङ्ख्य अभिभावक छन् तर धेरै पिता छैनन् भन्छ। तर जो पास्टरलाई भेट्यो भने पास्टर बुवा, पास्टर बुवा, पास्टर बुवा, किन धेरै पिता बनाएको त? त्यसो भए पावलले भन्छ ख्रीष्टमा म तिमीहरूको पिता बने भन्छ, अर्थात् ख्रीष्टमा मैले तिमीहरूलाई जन्माएँ भन्छ। एउटा बाउ हुन्छ ख्रीष्टमा, आत्मिक पिता एउटा हुन्छ जसले त्यो मानिसलाई परिपक्व बनाएर ख्रीष्टको रूपमा परिपक्व बनाएर परमेश्वरको हातमा ह्यान्डओभर गर्ने काम गर्छ, त्यसलाई आत्मिक पिता भन्छ। तपाईँलाई प्रश्न पार्न चाहन्छु, मानिस तिनवटा कुराले बनेको हुन्छ, तिनवटा कुराले, आत्मा, प्राण, शरीर, तिनवटा कुराले मानिस बनेको हुन्छ। अनि आत्माको पिता अलरेडी परमेश्वर अल्टिमेट उहाँ हुनुहुन्छ। आत्माको पिता परमेश्वर मात्र हुनुहुन्छ। शरीरको पिता हाम्रो बायोलोजिकल पिता हुन्छ, जो घरमा हाम्रो बुवा हुनुहुन्छ, जसले हामीलाई जन्म दिनुभयो। आत्माको पिता उहाँ हुनुभयो, शरीरको पिता हाम्रो बुवा हुनुभयो। प्राणको पिता खै त भन्दाखेरि प्राण परमेश्वरबाट बहकिएको छ। प्राणको काम के गर्छ भन्दा प्राण सोच्ने शक्ति, भावना, संवेदनशील, एउटा बहावमा बग्ने। आत्माले चाहिँ, प्राणले चाहिँ के गर्छ भन्दाखेरि एउटा भावना पैदा गर्छ। अर्थात् आत्मा चाहिँ आत्मा परमेश्वरबाट बहकिएको होइन, शरीर परमेश्वरबाट बहकिएको होइन, प्राण चाहिँ परमेश्वरबाट बहकिएको हो। अनि यो प्राण परमेश्वरबाट बहकिएको कारणले गर्दाखेरि यो प्राणलाई चाहिँ जब जब ठिक प्रकारले परमेश्वरमा डोर्याइन्छ, ठीक प्रकारले परमेश्वरमा लगाइन्छ, त्यो लगाउने व्यक्तिलाई चाहिँ भन्छ आत्मिक पिता। हाम्रो प्राणलाई परमेश्वरतिर डोर्याउने व्यक्ति चाहिन्छ। हाम्रो प्राण जब परमेश्वरलाई विश्वास गरेको छैन, त्यो मान्छेलाई परमेश्वरतिर फर्काउने काम गर्नुपर्छ। अनि आत्मिक पिता र पुत्रको विषयमा आज नेपालमा धेरै ठाउँमा मानिसहरू ए गङ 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 बरबराएर बसेको छन्। थाहा छ तपाईँलाई, तपाईँको आत्माको पिता परमेश्वर हुनुहुन्छ। तपाईँको आत्मा उहाँ परमेश्वर मात्र हो। आत्मा परमेश्वरबाट बहकिएको होइन, याद राख्नु। शरीर परमेश्वरबाट बहकिएको होइन, प्राण हो परमेश्वरबाट बहकिएको। अदनको बगैँचामा परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। त्यतिखेर आदम आत्मा र शरीरमा थिए, तर आदमको प्राण खुल्ला थिएन। आदमको प्राणलाई उहाँले निस्तेज बनाउनु भएको थियो। आदमको प्राण फङ्सन मात्र गर्थ्यो, तर त्यसको त्यो अपरेटिङ हुँदैन थियो। त्यसले काम गर्थ्यो कस्तो भन्दाखेरि शरीर प्राण र आत्मामा, शरीर र आत्मामा चलेको जीवनलाई बाँच्नलाई प्राणले सहायता गर्थ्यो। तर जब अदनको बगैँचामा अनाज्ञाकारी भयो, त्यसपछि प्राण खुल्ला भयो, आत्मा निष्क्रिय भयो। जब आत्मामा चल्थे उनीहरू परमेश्वरको आराधना गर्थे, अनि शरीरले पनि परमेश्वरको भनेको, आत्माले भनेको मान्थ्यो। अनि जब परमेश्वरको वचन विरुद्धमा मानिस खडा भए, अनाज्ञाकारी भयो, त्यो चाहिँ त्यहाँदेखि मानिसहरू प्राणद्वारा चल्न थाले। अनि आत्मिक पिता किन चाहिन्छ भन्दाखेरि तपाईँको प्राणलाई परमेश्वरतिर केन्द्रित गराउनु। त्यही भएर दाउदले भन्छ, हे मेरो प्राण, तँ किन व्याकुल हुन्छ, तँ किन उदास हुन्छ, तँ किन बेचैन हुन्छ, परमेश्वरमा भरोसा राख, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँमा तँ रमाहट गर भनेर भन्छ दाउदले आफ्नो प्राणलाई। आत्मा बहकिएको होइन, शरीर बहकिएको होइन।
जब प्राण बग्यो त्यसले के गर्यो भन्दाखेरि शरीरलाई पनि खिचेर लग्यो अनि आत्मालाई निष्क्रिय हुन बाध्य बनायो अनि परमेश्वर दुखित हुनुभयो। यस कारणले आज हामीले बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण के छ भने तपाईँलाई सृष्टि गर्ने सृष्टिकर्ता जो हुनुहुन्छ उहाँले तपाईँको एउटा बडी बनाउनु भयो तपाईँको आमाको गर्भमा तपाईँको बाउको माध्यमद्वारा, अनि त्यो बडीमा उहाँको आत्मा हालिदिनु भयो। अनि त्यसो भएपछि एउटा मानिस तयार भयो। अनि मानिसमा प्राण, प्राण भनेको प्राण चाहिँ रगतमा रहन्छ है, मानिसको प्राण चाहिँ रगतमा रहन्छ अनि रगत छैन भने मानिस जीवित हुँदैन। अनि त्यस कारणले प्राणले संवेदन, सोच्ने, विचार गर्ने, भावना, यी कुराहरू पैदा गर्ने गर्छ। अनि त्यो सोच्ने विचार गर्ने कुरा चाहिँ परमेश्वरतिर केन्द्रित गराउनको लागि आत्मिक पिता चाहिन्छ। किन चाहियो आत्मिक पिता भनेर तपाईँहरूले सोच्नु होला। हाम्रो परमेश्वर पिता छँदैछ हुनुहुन्छ, यस हो, I believe उहाँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ। तर कसको पिता तपाईँलाई थाहा छ? सारा मानव जातिको आत्माको पिता भनेर भन्छौँ। तपाईँले गन्तीको पुस्तकमा पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, 27 अध्यायतिर तपाईँले हेर्नुभयो भने सारा मानव जातिको आत्माको पिता भनेर भन्छौँ। आत्माको चाहिँ पिता परमेश्वर हुनुहुन्छ, शरीरको पिता हाम्रो घरको बाउ हुनुहुन्छ। अनि तपाईँको प्राण चाहिँ पिताको जरुरी थिएन, किनकि आत्माले र शरीरले जीवन चलिरहेको थियो। जब परमेश्वरबाट मानिस बहकियो, पाप गर्न थाल्यो, अधर्ममा हिँड्न थाल्यो, अनि त्यसपछि आत्मिक पिताको खाँचो पर्यो त्यसलाई परमेश्वरतिर परमेश्वरमा हुर्काउन, डोर्याउन। अनि आत्मिक पिताले जब उसलाई परमेश्वरमा हुर्क्यायो, डोर्यायो, बढायो, त्यसपछि उसको प्राण, आत्मा, शरीरले परमेश्वरको महिमा गर्न थाल्छ। आज पृथ्वीभरिको मानिसहरूले परमेश्वरको आराधना नगर्ने, परमेश्वरलाई नपुज्ने कारण के भन्दाखेरि उनीहरू प्राणद्वारा अपरेटिङ हुन्छन्, आत्माद्वारा होइन। आत्मा त परमेश्वरको छोरा हो नि त, परमेश्वरको आत्माले सिर्जना गरेको हो नि त। अनि शरीर चाहिँ तपाईँको आमाको कोखमा बनेको हो, परमेश्वर बनाउनु भएको। त्यस कारणले गर्दाखेरि तपाईँको प्राणलाई परमेश्वरतिर फर्काउनलाई त्यो आत्मिक पिताको जरुरी पर्छ। त्यस कारणले आज सम्पूर्ण प्रिय प्रभुका जनहरूलाई म एउटा कुरा आग्रह गर्नेछु, हाम्रो पिता त परमेश्वर हुनुहुन्छ भनेर धेरै मानिसहरूले भन्ने गर्छन्। यस पिता परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गरेको कारणले परमेश्वर पिता हुनुभयो। तपाईँको आत्माको पिता हुनुहुन्छ परमेश्वर, तपाईँको शरीरको बायोलोजिकल फादर हुनुहुन्छ, तपाईँको प्राणको पिता खै त? बहकिएको त प्राण हो। त्यस कारणले आजबाट उपरान्त तपाईँको आत्मालाई परमेश्वरले नै संरक्षा दिनुहुन्छ। आत्माको कुनै आत्मालाई सम्हाल्नु पर्दैन, परमेश्वर आफै त्यसलाई कन्ट्रोल गर्नुहुन्छ। परमेश्वरको आत्मा हो, परमेश्वरले सृष्टि गर्नुभयो आत्मा, उहाँबाट निकालेर मुखको सास तपाईँमा हालिदिनु भएको आत्मा हो। त्यसलाई कसैको गाइडको जरुरत पर्दैन। तपाईँको शरीरलाई जब तपाईँको प्राणलाई परमेश्वरतिर डोर्याइदिने व्यक्ति खडा हुन्छ, जब तपाईँको प्राण चाहिँ परमेश्वरतिर फर्किन्छ, अटोमेटिकली तपाईँको शरीर पनि परमेश्वरतिर फर्किन सुरु गर्छ। तपाईँको शरीर परमेश्वरतिर फर्किन सुरु गर्छ। तपाईँको शरीर परमेश्वरको निम्ति नाच्न थाल्छ, गाउन थाल्छ, रमाउन थाल्छ। परमेश्वरको हातलाई तपाईँले हलेलुया भन्न लगाउँछ। तपाईँको आत्मा र प्राण मिलिसकेपछि तपाईँको शरीर बाध्य हुन्छ कि उनीहरूले भनेको मान्नुपर्छ। त्यस कारणले आज प्रभुका प्रियजनहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, यो आत्मिक पिता किन चाहियो? धेरै मानिसले एउटा अभियोग लगाएका छन् अहिले, आत्मिक पिता बनाउनलाई करार बाँध्नुपर्छ अनि करार बाँध्नलाई करार भेटी लिएर आउनुपर्छ भनेर धेरै मानिसले भने भन्ने कुराहरू गर्दैछन्। करार भेटी चाहिँदैन। आत्मिक पिता बनाउनलाई करार भेटीको जरुरी पर्दैन। आत्मिक पितालाई तपाईँको हृदय चाहिँ तपाईँको बुवातिर फर्किनुपर्छ, अर्थात् तपाईँको बुवासँग यसरी तपाईँ करारमा प्रवेश गर्नुपर्छ। कसरी, कहाँ भन्नुहोला। यदि यूहन्ना आएर के गरे? छोराहरूको हृदय बाउतिर फर्काए, बाउको हृदय छोरातिर फर्काए। अनि त्यसपछि एउटा जाति तयार गर्नको लागि परमेश्वरले एउटा लुका 1:17 तपाईँले हेर्नुभयो भने परमेश्वरले एउटा जाति तयार गर्ने इच्छा गर्नुभयो।
त्यो चाहिँ कस्तो जाति भन्दा बाउहरूको हृदय छोरातिर, छोराहरूको हृदय बाउतिर फर्काइएको एउटा जाति। त्यो जाति चाहिँ परमेश्वरको डिमान्ड हो। That is the demand of God, not our will. हाम्रो इच्छा अनुसार होइन, हाम्रो योजना अनुसार होइन, तर परमेश्वरको योजना अनुसार। त्यस कारणले आज हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी परमेश्वरका मानिसहरू परमेश्वरको आत्माले डोर्याइएको हुनुपर्छ। जब आत्माले डोर्याउँछ, प्राणलाई पनि परमेश्वरतिर फर्कन बाध्य हुन्छ। जब प्राण परमेश्वरतिर फर्किन्छ, शरीर बाध्य भएर परमेश्वरमा फर्किन्छ। तपाईँको प्राणलाई परमेश्वरतिर फर्काउनलाई आत्मिक पिताको खाँचो पर्छ। त्यो हो पिताको। अनि कुनै पनि विश्वासीहरूले यो पिता र पुत्रको सम्बन्ध भनेको चाहिँ परमेश्वरबाट होइन भनेको अर्थ चाहिँ के हो भन्दा बाइबल नपढेको कारणले त्यही भनेको। बाइबल पढेको छैन अनि बाइबलमा लेखेको कुरै थाहा छैन। पावलले फिलेमनलाई भन्छ, फिलेमनलाई लेखेको पत्रमा भन्छ, ओनेसिमस जो अघि तपाईँ र मेरो कामको योग्यको छैन, अहिले मेरो छोरो ओनेसिमस तपाईँ र मेरो निम्ति कामको योग्यको भयो। हेर्नु त, ओनेसिमस चाहिँ फिलेमनको घरबाट भागेर पावल कहाँ गएको थियो। ओनेसिमस चाहिँ फिलेमनको नोकर थियो। तर अब के भयो घटना भन्दाखेरि ओनेसिमस चाहिँ भागेर के अरे फिलेमन ओनेसिमस चाहिँ भागेर फिलेमन चाहिँ फिलेमनको घरबाट भागेर पावल कहाँ पुग्यो। एउटा काम नलाग्ने भएको थियो मान्छे। तर पावलले के गर्यो भन्दा उसलाई तालिम दियो, उसलाई शिक्षा दियो, उसलाई परमेश्वरमा हुर्कायो, बढायो। अनि भन्छ मैले यसलाई ख्रीष्टमा जन्म दिएँ, मैले हुर्काएँ, मैले बढाएँ, अहिले मेरो छोरो ओनेसिमस पहिला काम नलाग्ने थियो, अहिले काम लाग्ने भएको छ। बाउको जिम्मेवारी काम नलाग्ने छोराहरूलाई काम लाग्ने बनाउने हो। अनि त्यसपछि भन्न सक्छ मेरो छोरो ओनेसिमस अहिले तपाईँको निम्ति र मेरो निम्ति काम लाग्ने भएको छ। हुन त म यसलाई मेरो सेवकाईको निम्ति प्रयोग गर्न सक्थेँ, तर तपाईँ र मेरो सम्बन्धको खातिर म यसलाई मसँग राख्दिनँ, म तपाईँसँगै पठाइदिन्छु, यो मेरो छोरो हो, किनकि मैले यसलाई हुर्काएँ। तपाईँलाई हुर्काउने को छ? तपाईँलाई ख्रीष्टमा निर्माण गर्ने व्यक्ति को छ? त्यसलाई भन्छ बाउ, आत्मिक पिता। परमेश्वर आत्माको पिता हुनुहुन्छ, जो ख्रीष्टमा हुर्काउने आत्मिकी पिता। आत्माको पिता र आत्मिक पिताको फरक छ। आत्माको पिता भनेको परमेश्वर हुन्छ, आत्मिकी पिता भनेको चाहिँ तपाईँको प्राणलाई परमेश्वरतिर फर्काउने पितालाई आत्मिक पिता भन्छ। जसले किन आत्मिकी पिता भनेको भन्दा परमेश्वरको आत्मा चाहिँ तपाईँको आत्मिकी पिताभित्र वास गर्नुहुन्छ। उहाँको चरित्र उहाँभित्र छ, उहाँको स्वभाव उहाँभित्र छ, उहाँको एटिट्युड उहाँभित्र छ। अनि त्यही भएर त मानिसहरूले, पास्टरहरूले परमेश्वरतिर मानिसहरूलाई केन्द्रित गराउँछन्, परमेश्वरमा लगाउँछन्, परमेश्वरमा हिँड्न सिकाउँछन्, परमेश्वरमा जिउन सिकाउँछन्, परमेश्वरमा बाँच्न सिकाउँछन्। त्यसलाई भन्छ आत्मिकी पिता। आज धेरै मानिसहरूले को आत्मिक पिता छैनन् अनि टुरो भएका छन्। के भएका छन्? टुरो। येशूले भन्नुभयो म तिमीहरूलाई टुरा छोड्ने छैन भन्नु। किन टुरा छोड्ने छैन भन्दा मैले तिमीहरूलाई देखभाल गर्ने आत्मिकी पिता पठाइदिन्छु भनेको। सबैजनाले हेरिराख्नु भएको छ, म सबैजनालाई धन्यवाद दिन चाहन्छु हेरिराख्नु भएको लागि। कन्टिन्यू हेरिरहनु होला। र म विशेष पोइन्टमा गइरहेको छु। यदि कुनै पनि मानिसको आत्मिकी पिता छैन भने मानिसहरू बहकेर परमेश्वरबाट कहाँ कहाँ बरालेर हिँडेका हुन्छन्, कति पापमा फँसेका छन्, कति समस्याहरूमा डुबेका छन्। परमेश्वरको मार्गमा धार्मिकतामा तालिम दिने कोही पनि छैन मानिसहरू। किन भन्दाखेरि तिनीहरू टुरा छन्। टुराहरूको बस्ने ठाउँ कहाँ हुन्छ थाहा छ तपाईँलाई? संसारमा शरीरमा पनि तपाईँले हेर्ने हो भने, शारीरिक रूपमा हेर्ने हो भने टुराहरूको बस्ने ठाउँ भनेको सडकको पेटी, बोरा ओढेर सुत्नु, मच्छरले खानु, खाना नपाउनु, मागेर हिँड्नु। किन भन्दा शरीरमा उनीहरू टुरा भए। अनि तपाईँको प्राणमा पनि तपाईँ टुरा हुनुहुन्छ भने, तपाईँको शरीर आत्मामा तपाईँ टुरा हुनुहुन्छ भने, आत्मिक रूपमा तपाईँ टुरा हुनुहुन्छ भने तपाईँलाई शिक्षा दिने मान्छे छैन। अनि त्यो सडकमा बोरा ओढेर सुत्ने मान्छे जस्तै हो, भिख मागेर खाने जस्तो मान्छे जस्तै हो। आत्मिक रूपमा भिख मागेर, उनीहरूसँग शिक्षाहरू हुँदैन, उनीहरूसँग आत्मिक कुराहरू बुझ्ने क्षमता हुँदैन। उनीहरू स्कुल गएको, शरीरमा स्कुल नगएका मान्छेहरू कस्तो हुन्छ? अनपढ हुन्छ। आत्मिक रूपमा पनि त्यस्तै खालको अनपढहरू हुन्छन्। आत्मिकीय अन्धोपन भन्छ, आत्मिकी अनपढ भन्छ त्यसलाई। अनि आत्मिकी अनपढ किन हुन्छ भन्दाखेरि आत्मिक बुवा नभएको कारणले, टुरा भएको कारणले। हामीले बुझ्नु परेको सहज रूपमा बुझ्नुपर्छ। अनि आज धेरै मानिसहरू ए टाउ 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 गरेर कराउँछन्। के तपाईँलाई ख्रिस्टमा डोर्याउने तपाईँको आत्मिक पिता छ? छैन भने बाइबलले भन्छ मलाकीको पुस्तकमा श्रापित छ भन्छ, श्रापित। ख्रिस्ट येशूमा उद्धार पाउनुभयो, परमेश्वर सन्तान हुने अधिकार पाउनुभयो। सन्तान हुने अधिकार है, सन्तान भएको भनेको छैन। तपाईँले बाइबल राम्रोसँग हेर्नु, जतिले ख्रिस्ट येशूमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, इमिडिएटली सन्तान हुने अधिकार दिनुभयो। त्यो सन्तान हुने अधिकार चाहिँ अब तपाईँमा छ। त्यसैले अब तपाईँले के गर्नुपर्छ, जब सन्तान हुने अधिकार पाउनुहुन्छ त्यसलाई पक्रिनुपर्छ, त्यसलाई आफ्नो बनाउनुपर्छ। त्यो अब तपाईँलाई त्यो आत्मिक परमेश्वर सन्तान हुने अधिकारमा तपाईँ डेभलप हुनुपर्छ, निर्माण हुनुपर्छ, तपाईँ बढ्नुपर्छ, तपाईँ अब परिपक्वतामा आउनुपर्छ, अर्थात् ख्रिस्टको रूपमा आउनुपर्छ। त्यो काम चाहिँ तपाईँको आत्मिक पिताले गर्छ, तपाईँलाई परिपक्व बनाउने काम। यदि तपाईँलाई परिपक्व बनाउने व्यक्ति छैन र तपाईँ दुई चार शब्द बाइबल पढ्दैमा बाठे हुनुभयो भने, बाइबल पढ्दैमा हुँदैन, बाइबल पढेर हुँदैन, बाइबलको वचनलाई जीवनमा परिवर्तन गर्नु, अर्थात् वचन तपाईँमा देहाधारी हुनुपर्छ, त्यो वचन अनुसारको जीवनशैली हुनुपर्छ। हो, त्यो जीवनशैली जिउनलाई चाहिँ तपाईँलाई आत्मिक पिताको खाँचो पर्छ। तपाईँ आफैले जिउन सक्नुलाई गाह्रो पर्छ। तपाईँको आत्मिक पिताले तपाईँ जिरहेको छ कि छैन तपाईँको आत्मिक पिताले अब्जर्भ गर्ने काम गर्छ। त्यसैले जसको आत्मिक पिता छैन त्यसले छोराहरू बढी गर्छ, छोराहरू टुराहरू हुन्छन्। स्वतन्त्र चर्चहरूमा प्राय पास्टर सर्वेसर्वा हुन्छन्, उनीहरूको छोराहरू हुँदैन, उनीहरूको विश्वासीहरू मात्रै हुन्छन्। उनीहरूको छोराहरू कोही अगाडि आयो भनेदेखि यसलाई ए त मेरो पद खोसेर खाने भइस, अब यसले चाहिँ मेरो पद खोसेर खान्छ भन्ने सोच्न लाग्छन्। तर जब परमेश्वरको आत्माले भरिएको मानिस छ, मेरोभन्दा मेरो छोराको मिनिस्ट्री ठुलो हुनुपर्छ भन्ने बाउको हृदय हुनुपर्छ। सेवकाई भनेको त्यो हो। तपाईँको भन्दा शरीरमा त मेरो छोरा इन्जिनियर होस्, डक्टर होस्, पाइलट होस्, विभिन्न ठुलो बिजनेसम्यान होस् भन्छ शरीरको बाबुआमाले त भन्ने। आत्मिक बाउहरू आज कस्तो कप्टी भएका छन् तर थाहा छ? एउटा बन्धनमा बाँधेर राख्न चाहन्छन्, यो त अगाडि आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नु। No, that is totally wrong concept, totally wrong concept. तपाईँले परमेश्वरको वचनलाई बुझ्नुपर्ने हुन्छ। अनि त्यस कारणले म तपाईँलाई आग्रह गर्न चाहन्छु, पिता, आत्मिक पिता जहाँ छैन त्यहाँ छोराछोरीहरू टुरा हुन्छन्। अनि टुराहरूलाई जीवन, आत्मिक जीवन जिउन, आत्मिक टुराहरूलाई आत्मिक जीवन जिउन साह्रो कठिन पर्छ। वचन बुझ्न सक्नु, बुझाउने मान्छे छैन, ख्रिस्टको रूपमा परिपक्व पार्ने मान्छे छैन, अनि समस्या, लाइफ ड्यामेज। अनि वचन नबुझेपछि अनि वचन बुझेका मानिसहरूसँग, परमेश्वरको आत्माले भरिएका मानिसहरूसँग क्याउ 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 विवाद गर्छन्। त्यसो त बरु उसको त मुखै नभएको भए, त्यो बोली नै नभएको भए उसको निम्ति असल हुन्थ्यो, बरु नबोल्ने भएको भए उसको निम्ति असल हुन्थ्यो। किनकि जसको आत्मिक पिता छैन त्यसले क्याउ क्याउ कराउनु त व्यर्थ हो। आत्मिक पिता भएकोहरूले पो पिताबाट सिकेका हुन्छन्। आत्मिक पिता नभएकोहरूले कोबाट सिक्नु त भन्दा आफै सिक्छन्, आफै बाइबल पढ्छन्, यहाँ ऊ गर्छन्, बाइबल कलेजमा जान्छन् र शिक्षकले सिकाएको कुराहरू सिक्छन्। तर शिक्षक आत्मिक पिता होइन। तपाईँले बाइबल कलेज 3 वर्ष पढेर आउनुभयो, 4 वर्ष पढेर आउनुभयो, बेबिलोनी सिस्टम सिकेर आउनुभएको हुन्छ। बाइबल कलेजमा सिकेर आउने कुराहरू, यी कुराहरू म तपाईँलाई बताउँछु।
इजरायलमा कति सालमा के भयो, फल्ना ठाउँमा कति सालमा के भयो, कति सालमा यस्तो भयो, कति सालमा उस्तो भयो, यस्तो ठाउँमा पानी थियो, यस्तो ठाउँमा यसो जानुभयो, उस्तो ठाउँमा यसो गर्नुभयो, यस्तो ठाउँमा दाउद राजाले यसो गर्यो, पुरा कण्ठ गराउने हो। अनि त्यसपछि ल तिमी थियोलोजी गर्यौ भनेर पठाइदिने हो। तर आत्मिक रूपमा निर्माण गर्दैनन् बाइबल कलेज। बाइबल कलेजले never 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 grow in spiritual way. That is very important thing. तर आत्मिक रूपमा निर्माण गर्ने काम चाहिँ आत्मिक पिताले मात्रै गर्छ। मेरो आत्मिक पिताले मलाई ख्रिस्टमा डोर्याउनु भयो अनि आज म यहाँसम्म आएँ। मेरो आत्मिक पितासँग छुट्नलाई मलाई मेरो मुटुको टुक्रा जस्तै झिक्नु जस्तै पर्यो। मेरो पिताको पनि मुटुको टुक्रा झिकेर फाल्नु पर्यो, पठाउनु पर्यो जस्तै भएको थियो। हामी छुट्नलाई एकदमै गाह्रो भयो। आजको चर्चमा पास्टरसँग झगडा गरेर छुट्टिहाल्नुपर्छ, टोटली रङ। 15जना विश्वासी लियो अनि गयो चर्च सुरु गर्यो। परमेश्वरको वचनबाट होइन। तपाईँको पितालाई दुखित तुल्याउनु भयो तपाईँले, तपाईँको आत्मिक पितालाई दुखित तुल्याउनु भयो तपाईँले, तपाईँको पास्टरलाई दुखित तुल्याउनु भयो, तपाईँको पास्टरको अभिषेक लिएर तपाईँको पास्टरले तपाईँलाई मेरो छोरा अब काम गर्न सक्ने भयो, सेवकाई गर्न सक्ने भयो, अब मेरो छोरालाई फल्ना जिल्लामा पठाउँछु, फल्ना ठाउँमा पठाउँछु भनेर बाउको दर्शनमा तपाईँ हिँड्नुपर्ने थियो। तर प्रब्लम भयो अनि बाउको दर्शनलाई तपाईँले मार्नुभयो। Who is father? I am something भनेर, म केही हुँ, मेरो बाउभन्दा म जान्ने हो भनेर 15जना विश्वासी लिएर त्यसलाई भन्छ मोआबीको स्पिरिट, स्पिरिट अफ मोआबाइट। मोआबीहरूले मात्रै त्यसो गर्छ। मैले त्यो भएर नेपालमा केही पास्टरहरूसँग यस्तो कुरा गरेको थिएँ, नेपालको चर्चहरू मोआबीहरूको अधीनमा छ, मोआबीहरूको अधीनमा छ। जति चर्चहरू हेऱ्यो पास्टरसँग झगडा गरेर गएर चर्च सुरु गरेका छन्। पास्टरको अभिषेक लिएर पास्टरले एउटा दर्शनमा पठाएको, पावलले तिमोथी पठाए चाहिँ पठाएको छैन, पावलले तिमोथीलाई पठाए चाहिँ पास्टरलाई विश्वासीलाई पठाउन सकेन। त्यस कारणले समस्या छ। जसको आत्मिक पिता छैन, टुरो छ, टुरालाई के गर्नुपर्छ भन्ने कुरो थाहा हुँदैन अनि जे मन लाग्यो त्यही गर्छ। त्यसैले आज म आग्रह गर्न चाहन्छु सम्पूर्ण प्रियजनहरूलाई, तपाईँहरूको आत्मिक पिता होस् अनि तपाईँ कसैको अनुग्रहको कभरिङभित्र तपाईँलाई सुरक्षित राख्नु परमेश्वरले राख्नुभएको हो। यहोशूलाई मोशाको अनुग्रहमा रहनु पर्थ्यो, एलिसालाई एलियाको अनुग्रहमा रहनु पर्थ्यो, रुथलाई नाओमीको अनुग्रहमा रहनु पर्थ्यो, लोतलाई अब्राहमको अनुग्रहमा रहनु पर्थ्यो, सोलोमनलाई डेभिडको अनुग्रहमा रहनु पर्थ्यो, पावललाई बर्नबासको अनुग्रहमा रहनु पर्थ्यो, सामरियाका मानिसहरूलाई पत्रुस र यूहन्नाको अनुग्रहमा रहनु पर्थ्यो। तपाईँ आज कसको अनुग्रहमा रहनु? तपाईँको आत्मिक पिताको अनुग्रहमा, तपाईँको आत्मिक पितामा परमेश्वर राख्नुभएको अनुग्रहमा कि आफ्नै आफै पाठे भएर आफै केही हुँ भनेर तपाईँ विचार गर्नु। हामी केही होइनौँ। हामी कुनै पनि हाँगाबाट उम्रिनुपर्छ अनि त्यो हाँगामा रहिरहनुपर्छ। हामी उम्रेको हाँगाबाट लाछिएर हामी कहीँ सर्न सक्दैनौँ। यो कुरामा याद गर्नुहोला। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको। जय मसीह।